नमस्ते साथीहरू, ठिक्क अहिले कति 12:30 हुन लागिसकेको छ। मैले भ्लगिङ बल्ल अहिले स्टार्ट गर्दैछु। अनि हामीले खाना खाइसक्यौँ। अहिले चाहिँ हामी घरमा को को छौँ भनेपछि म, केजुन नानी, समृद्धि नानी छौँ। भित्र शिशिर दादा छ नानीको, अनि विवेचना मेरो भान्जी चाहिँ बाथरुममा नुहाउन लगाएको कति 1.5 घन्टा भइसक्यो है। कति 11 बजे नुहाउनु गएको, अहिले 12:30 हुन लाग्यो, अझै निस्केको छैन। अनि नानीको हरि दादा चाहिँ कहाँ जानुभएको छ नानी? हरि दादा
मम्मी
लगनखेल भन न, लगनखेल।
मम्मी यो देखाऊ।
हजुर, ल ल, के देखाउनु थाल्यो अब हरि, नलाउन नानी, को देखाउने रे? को हो नानी?
बाबा मेरो
कसको बाबा? देखाउनु पर्यो रे। ल बाबा हेर्नु है, ल भइसक्यो। ल बाबाले हेर्नुहुन्छ अब। ल भयो। नानीको हरि दादा र नानी चाहिँ भर्खरै चाउमिन लिन गएका थिए। आज चाउमिन बनाएर खानु पर्यो भनेर भरे त फर्केर आइसके। त्यसपछि अहिले हरि दादा मात्रै लगनखेल गएको छ चाउमिन लिनलाई। आज हामी के बनाएर खाँदैछौँ?
चाउमिन।
यस, को कोले खाने हात उठाउ चाउमिन। अघि नानी के भएको थियो? दादासँग नानी चाउमिन लिन गएको थियो, के भएको? पसल बन्द थियो। अनि दादाले चाउमिन छैन घर जाऊँ भन्नुभएको हो? हँ, भन न। चाउमिन पाएन अरे नानी र दादाले, अनि फर्केर आएर नानी घरमै छ, दादा फेरि लगनखेल गएको छ। विवेचना अब बाथरुमबाट खै अब निस्केला निस्केला भनेको 1.5 घन्टा भइसक्यो, निस्किँदै निस्केन।
बिहानदेखि गएकै गए गर्नुभएको छ।
बिहानदेखि गएको। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ हामी भ्लगिङ आज स्टार्ट गरेका छौँ। हामी पनि सन्चै छौँ। को हो नानी? यस्तो गर्छ नानीले, पुरानो हाम्रो टिकटकको भिडियोहरू मोबाइलमा हेर्दै बस्छ। उसको आफ्नो, मेरो, ए उसको बाबाको अनि मेरो अनि आफ्नो, अनि टिकटकको भिडियोहरू हेर्दै बस्छ। त्यसरी दिन बिताउँछ मेरो नानीले चाहिँ, है हो कि होइन?
छोरी भन्नु न।
नानी र छोरी एउटै होइन त? छोरी भन्नु पर्यो अरे, नानी र छोरी एउटै त हो नि। हेलो भन न
Hello guys.
नानी। नानीलाई यो क्याप कसले किनिदिनु भएको?
नमस्ते गाइस. ठुलो बाबाले।
कसको ठुलो बाबाले?
ठुलो बाबाले। मम्मी एतो
हजुर, कसको ठुलो बाबाले किनिदिनु भएको?
डी डी
उहाँ क्यापमा के लेखेको छ भने UCK।
यिनीहरू दुईजना त खै किन मिल्दै मिल्दैनन्। कसले किनिदिनु भएको? यस्तो पसिना कारेको छ नाकमा फेरि, हेर पसिना।
ओरेन्ज।
अरेन्ज। ल ल ल ल है त, हामीलाई फलो गर्दै गर्नुहोस् है साथीहरू। आज तपसको उपस्थिति बिना हरिले चाउमिन बनाउँदैछ। कस्तो बनाउँछ है, कस्तो बन्नु लाग्दो छ हरि?
दामी आज मिठो खतरा खतरा मिठो भन्छ।
कस्तो बन्छ अरे? के हाल्यो यो मान्छेले? केराउ हाल्यो, पहेँलो केराउ बिहान भिजाएको थियो तरकारी, बेलुकालाई तरकारीको लागि। अहिले ठिक्क चाउमिनलाई काम लाग्यो होइन? के भने रेड कलर
यो यतो गर्ने।
यता गर्ने, ब्याक क्यामेरा गर्ने भयो।
यतो।
अनि त्यहाँ मजाले फ्राई भएपछि चाउमिन पाक्छ, हामी खान्छौँ। हामी खाने बेला भन्ने नै छौँ तपाईँहरूलाई है। अरू बेला तपस र हरिले मिलेर पकाउँथे, आज चाहिँ हरि एक्लै भयो बिचरा। कतिको मिस गरिरहेको छ तिम्रो तपस आन्टीलाई?
त्यो आन्टी भातमा पुरै सबै गर्नु।
तिमीले हेल्प गर्थ्यौ नि त, तिम्रो एसिस्टेन्ट हुन्थ्यो होइन?
अँ, खासमा अघि त्यो चाउमिन किन्दाखेरि कि तपस्या आन्टीले त्यो एउटा के अरे त्यो हुन्छ नि किमा नुडल्स जस्तो क्या, त्यो मोटो पातलो पातलो त्यो अस्तिनैदेखि केही खान्न भन्नुहुँदै थियो नि।
केही खाने भन्नुहुन्थ्यो
अब मैले त्यो ल्याऊँ कि नल्याऊँ भन्ने ल्याइसकेको थिएँ, फेरि फेरि अर्को दिनमा आउला भनेर ल्याइदिएँ।
मोटोवाला?
अँ, त्यो रेक्टेङ्गल तरिकाले क्या।
ए ल, एक दिन आन्टी, अब आन्टीको बिदा कहिले हुन्छ र? त्यही उसो शनिबार मात्र हो।
शनिबार।
अहिले भोलि शनिबार मोमो खाने योजना छ, अब अर्को शनिबार भयो भने होइन, त्यही गर्ने।
अँ,
एकपछि एक एकपछि एक बिजी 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 हुन्छ त्यो चाहिँ आन्टी चाहिँ होइन। हामी भने
म एक्लै छु यहाँको खतरा त्यसैको भङ्गार।
अनि म चाहिँ छैन, म पनि हो, म पनि म पनि हो, म पनि आएँ।
विद्यार्थी।
तिमी म पुगु तिनजना हो नि त होइन?
हजुर र अलिअलि।
तिनजना चाहिँ हो हामी फ्री। अलि पढाइ एकदमै तपस त छन् बिजी, एकदम धेरै बिजी ऊ भइहाल्यो, तपसै भइहाल्यो।
अनि पछि शिशिर हो, त्यसपछि हामी तिनजना भनेको यस्तो यस्तो।
खाने र बस्ने त
यो एक नम्बरको खाने बस्ने गर्ने त यो एक नम्बरको यो हो कि होइन? है अघि पनि त्यही भिडियो देखाएको थियो, अहिले पनि त्यही भिडियो देखाउँछ घरिघरि। ल हाम्रो चाउमिन पाकेपछि भेटौँला फेरि। हस् त। ल चाउमिन कस्तो भएको छ ल भन त आजको? समृद्धि कस्तो भएको छ चाउमिन?
मिठो भएको छ यसलाई त।
कस्तो भएको छ? मिठो भएको छ छैन? छैन। जेनी कस्तो भएको छ चाउमिन?
नुनै लाग्यो खाना।
दाजुले अग्लो भनेर
के लागेको छैन रे? कस्तो भएको छ विवेचना चाउमिन?
मिठो भए तर नुन लाग्छ छैन।
केचुन कस्तो भएको छ चाउमिन? कस्तो भएको छ चाउमिन केचुन?
मिठो।
मिठो? लु बनाउने मान्छेलाई कस्तो लाग्छ ल भन।
यो ओभर पाकेको छ, नुन पनि लगाएको छैन फेरि।
खै धेरै कस्तो गिलो भएको
ओभर पाकेको छ के अरे भने अरे तिमीले भन त।
ल्याप्त भएको बढी यो।
आजको तपस बिनाको चाउमिन हेर, तपस त बिनाको चाउमिन यस्तो भएको छ। यी त बिनाको चाउमिन हेर त यस्तो भएको छ हेर। अनि के अरे यहाँ धेरै पाकेको छ। अनि हामीले स्पेसली के बिर्सेछ भने अजिना हाल्न बिर्सेछ,
यो भएर पनि हो कि तपस आन्टीले थाहा पाउनुहुन्छ।
किन्न पनि बिर्सिएछ अजिना, अनि हाल्न पनि बिर्सिएछ, बिर्स्यो।
यो देखाउनु न यो
अनि यो प्याकेटै अर्कै ल्याएको छौ नि तिमीले, चाउमिन प्याकेटै अर्कै ल्याएको छौ, त्यही मन्डीमै ल्याएनौ र।
अर्को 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 नपाइएर अँ
अनि त्यसपछि यहाँ नुन चाहिँ कति लागेको छैन मलाई चाहिँ।
उहिले लागेको छ नि।
हे आजको चाउमिन बनाउने मान्छे बिचरा कसैले मिठो भन्दैन आफै
पानी बिनाको माछामा तपस आन्टी बिना
मलाई त मिठो लाग्यो, मलाई त खाएको मैले खाएको
त्यहाँ लागेको छ, खै त लागेको।
खाएको
अनि राम्रोसँग चलाएन होला नि त। अनि
चलाएकै हो मजाले नि, नुन लाग्ने। अनि मलाई त मिठो भयो।
कतै लागेको छ कतै लागेको छैन, त्यो राम्रोसँग त्यो नघोले
त्यो अजिना भएर चाहिँ लाग्थ्यो त तपाईँ।
होइन राम्रोसँग नघोलेपछि त्यस्तै हुन्छ।
नघोले अब
कस्तो गिलो म 2-3 मिनटसम्म यसरी घुमाएर नघुमाएपछि
किन लागेन त त्यही भन्नु त्यहाँ कतै लागेको छ कतै लागेको छैन।
त्यो नुन उ भएर हो कि त्यो पहिला त
अरूले भने सुन्यो
मैले यहाँ चाउमिन चाखिसकेँ, नुन लागेको थिएन। अघि क्यामेरा अनै गराएर रहेनछु मैले, फ्रन्ट क्यामेरा गरेँ पनि क्यामेरा अनै गराएर रहेनछु।
यो त सेम चाउचाउ जस्तो भएको
अनि चाखिसकेँ, नुन चाहिँ कति पनि लागेको छैन। अनि मैले नुन थपिसकेको छु। नुन घोल्या चाहिँ कस्तो हुन्छ? धेरै पाकेको छ आजको चाउमिन यस्तो छ। यसलाई कसरी चाउमिन भन्छ?
चाउचाउ
उसले यो मान्छेले बनाएको, यो मान्छेले बनाएको
पुरै त्यो बाहिर भात खा जस्तो लाग्छ मलाई त।
भात,
दाल हालिरहेको छ उसले।
त्यो भात त होइन हौ बिचरा,
खायो थपेन यसले नखायो भने त फेरि यसलाई त अहिले
नुन नभएको हो। तर हेर्दा त कस्तो राम्रो देखिएको छ है, त्यो धेरै पाकेको मात्र मिठो देखाएको छ यो।
अस्तिको पनि यस्तै पाउने तर त्यो चाहिँ
सबै छ कि, तर यो नुन कम अनि त्यसपछि अजिना हाल्न बिर्सेको क्या, स्वाद ल्याउनु भने त्यसैले। के हो धुलो मसलाहरू हालेन तिमीले?
त्यस्तो त केही हालेन त।
धुलो मसला तेलमा मजाले भुट्याएको हुन्थ्यो नि, जिरा।
यो ल्याएर हो कि अर्को ल्याउनु पर्ने रहेछ।
त्यो अस्तिदेखि ल्याउनेको त यस्तो प्रिन्टै हुन्थेन नि, प्लेनमा हुन्थ्यो, त्यो थिएन र।
त्यो थिएन
त्यो मन्डीमा त त्यो हुन्छ त नत्र धेरै। आजको हाम्रो चाउमिन यस्तै भयो,
अरे त मसिनो गरेर ल्याएर कि अलिक त्यो ठुलो त्यो भएको ल्याउनु पर्छ।
तर त्यो यो बाँकी सायद यताको लागेको छ होला, खाऊ नुन लागेको छ बुझेन बाँकी खाने खाइहाल्नु।
तर होइन कि मिठो चाहिँ भएको छ, नुन कम लागेको मात्रै हो क्या।
विवेचना बुढा मगर
नुन चाहिँ एकदम कम, हामी नुन अलि खाने मान्छे र नुन चाहिँ कम भयो। आजको चाउमिन खान त
यो बाटो जानुपर्छ
A1मा कहाँ पाउँछ चाउमिन?
योभन्दा मिठो त सामान्य बनाएको नि
ल हालिदेऊ जेनीलाई चाउमिन हालिदेऊ।
खाइदेऊ त।
तर मिठो चाहिँ भएको छ क्या है। हाम्रो आजको चाउमिनको कम्प्लेन भनेको धेरै पाक्यो, नुन लागेन, त्यही हो, अरू त ठिक छ होइन।
मैले त्यो तरकारी गर्दा पनि टेस्ट त्यति राम्रो आएको छैन।
यो मान्छेले चाउमिन खाने भने कसो भएको छ?
दाँत नभए मान्छे यो यसले खाने चाहिँ ढुक्कै भएको छ।
यहीले भनेर यहीलाई बनाइदिया। अहिले नपाक्यो भने फेरि अहिले नसक्ला भनेर
यो मान्छेले पनि भने चाउमिन खाने।
नानी how is it? Good कि ब्याड? के जुन?
सँगै ल्यायो।
म चाहिँ खानु सकिनँ है। त्यो दाँत नभएकोले, बच्चा बच्चीले, दाँत नभएको बुढाबुढीले खान्छ जस्तो भएको छ।
टिका हो यसलाई टिप्ने भएको
म त खान्न साथी हो, पुग्यो मलाई चाहिँ। 2-3 चम्चा खाएँ होला, त्यो पनि थोर थोरै यस्तो छ कि।
माथि
सरी हरि, मैले खान सकिनँ, सरी।
मिठो छ नि।
मिठो त छ। अघि कि हामीले चाउमिन खायौँ, मतलब अब खानेहरूले खाए, मैले त खान सकिनँ, छोडिदिइहालेँ 2-3 चम्चा खाएर। अनि अहिले चाहिँ यहाँ कालो चिया र नर्सी छ्यामाले भुटेर दिनुभएको थियो मकै र भटमास, त्यही खाँदैछु। अनि बच्चाहरूले चाहिँ अघि हामीले चाउमिन चाहिँ कति बजीतिर खाएको थियौँ? 2 बजीतिर खाएको थियौँ। 2 बजीतिर चाउमिन खाएको थियौँ। फेरि यिनीहरू भोकायो कि क्या, 5 बज्न लाग्छ, 5 पनि बजेको छैन, 5 बज्न लाग्छ। यिनीहरू चाहिँ चिया र चिउरा खाँदैछन्, मैले चाहिँ चिया र भुटेको मकै र भटमास खाँदैछु। तिमीहरूलाई अघि चाउमिन खाएर अगाइन हो? ल भन त, अगाइन अघि चाउमिन खाएर? आज हरि दादाले बनाएको चाउमिनलाई यिनीहरूलाई के भएछ? के दिने? कस्तो छ तिम्रो मोबाइल? चिया पोखिन्छ है नानी, नगर त। लग्यो ल दिन्छु, खै उठ त। सम अघि के चाउमिन मिठो थिएन र अहिले तिमीले चिया र चिउरा खान लाग्यो? बिचरा आज त चाउमिन त खान त खाएँ, के खाएँ के खाएँ भएछ सबैलाई। अनि फेरि आज दुईचोटि हुन त अरू बेला पनि कहिलेकाहीँ त दुईचोटि नै खाजा खान्छ, आज पनि त्यस्तै दुईचोटि भयो। के दिने? यहाँ एकछिन हेलो भन अनि नभन्ने भए दिन्न म त। तिनीहरू दुईजनाले त खाँदैछन्। ल के ल दिन्छु, ल ल हेलो भन अनि म दिन पठाउँछु।
यो के हो?
ल है त, हामी चिया र कसैले चिउरा कसैले मकै भटमास खाजा खाँदैछौँ दुई दुईचोटि दिनमै। बेडमा पल्टेर आएर कपाल च्यात्रेन चुत्री छ। यी हामी यहाँ ए मुन देखेको, नानीले मुन देखेको रे त्यहाँ माथि कहाँनिर छ? ए देख्यो मुन, ल येलो कलर मुन देखेको। ल हाई भन तिमीहरूले, हामी कहाँ छौँ ल भन।
हामी डाँडामा छौँ।
कस्तो डाँडा, हाम्रो डाँडा फेरि यस्तो छ फेरि। हाम्रो डाँडा त खतरा पो छ त।
नानी खतरा छ भन्दैन।
यस्तो डाँडाको भ्यू यस्तो छ। इभिनिङ वाक गर्न कति घरमा मात्रै खाँदै पल्टिँदै गर्नु है, हावा खानु।
हामी त तिनचोटि आइसक्यौँ।
यिनीहरू त अघि दिउँसो पनि तिनचोटि आइसकेका थिए, अहिलेसम्म तिनचोटि, दुईचोटि आयो अघि दिउँसो, अहिलेसम्म तिनचोटि होइन।
यहाँ उयो फुल लेक राउन्डमा
म चाहिँ धेरै पछि आएको त, त्यहाँनिर एक ठाउँमा घर बनाउँदो रहेछ, त्यहाँनिर ऊ त्यहाँ पारी अलि घर बनाउँदो रहेछ, धेरै पछि आएको थिएँ। अनि त्यही भएर धेरै चेन्जेस पाएँ मैले। अनि हामी जाडोमा कहिलेकाहीँ बिहान पनि यहीँ घाम ताप्न आउँछौँ, अनि दिउँसो पनि कहिलेकाहीँ घाम ताप्न यहीँ आउँछौँ। अहिले चाहिँ हावा खान आएको, हावा बेलुकाको हावा। अनि धेरै चेन्ज भएको छ भनेर भनेको थियो अघि नानीले, भान्जीले मेरो। अनि त्यही भएर डाँडा भन्नाले फेरि यस्तो डाँडा छ हाम्रो, यस्तो डाँडा, त्यस्तो एकदमै ऊ डाँडा होइन नि। कस्तो राम्रो भ्यू देख्छ, पारी भैँसीपाटी छ, यस्तो छ भ्यू। ए तल लड्छ है तिमीहरू, त्यस्तो नदौड। त्यस्तै हो साथीहरू, के गर्नु। नानी के गर्दैछ बेबीले? नानीले फुल टिप्दैछ। त्यो फुल टिपेर के गर्ने? हजुर? ए ढुङ्गा पो टिपिरहेको रहेछ, के गर्ने त्यो? ढुङ्गा पो टिपिरहेको रहेछ फुल भनेको त। यसरी हावा खानु पर्यो सर है, एकछिन हावा खाएर जान्छौँ हामी। एकजना त्यो भान्जी भइहाल्यो कालो प्यान्ट लगाएको, अर्को त्यो नानी चाहिँ मेरो छिमेकी आन्टीको नातिनी। उनीहरू फेरि मेरो भान्जी लगनखेलमा हो बस्ने, अनि बिदा भएको बेला आएको बेला एकदम घनिष्ठ दोस्ती छ दुईजनाको। यहाँ बाख्राहरू चराउनु पनि आउँछ नि, अहिले त छैन बाख्रा नै। नानी यहाँ के आएको? म्या आएको थियो कि थिएन अघि? थिएन,
अघि होइन, हिजो चाहिँ
हिजो चाहिँ आएको थियो।
हिजो यति ठुलो बाख्रा आएको थियो।
ए नानी यता बस न, नानी यता यहाँ बस न। भएन भनेन, त्यो खेल्नतिर लागिसक्यो।
भयो सक्यो। रात पर्न लाग्यो, अब घर फर्किने बेला भयो। भ्यू हेर्नुहोस् है त, बाहिरको हेर्नु त। बिस्तारै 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 सबै घरहरूमा बत्ती बल्न थालिसकेको छ। ल घर जाम है अब, विवेचना घर जाम अब। के ढुङ्गा के गरेको छ नानी?
ढुङ्गा यहाँ गोजीभरि।
फोहोर हुन्छ के लुगा हेर त, खै निकाल।
यत्रो बनाइरहेको थियो। यो सबै केजुनको गोजीमा थियो।
उता उता बाटोमा फालिदियो त, यहाँ त्यो फोहोर भयो। हाम्रो घरको अगाडि फोहोर बनाइसक्यौँ हामीले। त्यो लुगा फोहोर हुन्छ कि नानी? निकाल त यो फोहोर ढुङ्गा लगेर के गर्नु त? के ढुङ्गा मनपर्छ नानीलाई?
त्यहाँ चाहिँ थियो।
यिनीहरू दोस्तीहरू दुईजना दोस्तीहरू। अलि यता अगाडि आऊ त लाइटमा। अझ कस्तो अलि धमिलो धमिलो रहेछ यो लाइट। नानी न किन ब्याड गर्ल भएको? के जुन बदमास भएको छ है। अब हिँड्छ नानी, आफै हिँड्छ, गुड गर्ल हो नि त नानी है। आऊ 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 मम्मीको हातसम्म आऊ।
No. 3, No. 2,
हामी घर जाँदैछौँ। यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। कृपया के गर्न नभुल्नु होला।
Like and share,
अरू अरू अरू
अनि त्यो नामै
कमेन्ट पनि
comment also.
गर्न नभुल्नु होला। वा यहाँ गर्नु होला, नानीले गर्नु होला भन्दैछ। र यति भन्दै यहीँ भ्लग इन्ड गर्न चाहन्छु। अर्को भिडियो नआउँदासम्मलाई प्रतीक्षा गर्नु होला भन्दै बिदा हुन चाहन्छौँ। Bye bye, say bye bye नानी।
Bye bye.
दौडिहाल्यो। बाई बाई, विवेचनाले बाई भन्यो। बाई बाई सबै बाईलाई सबैलाई। ल बाई है, अर्को भिडियोमा भेटौँला।